हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। नमस्कार। आजको यो नयाँ बिहानीमा यहाँहरू जसले मेरो भिडियो हेर्नुभएको चाहिँ छ, देख्नुभएको चाहिँ छ कि मैले केही केही छोटा छोटा चाहिँ ध्यानका विधिहरूलाई दैनिक रूपमा हजुरहरूको बिचमा ल्याउने गरेको चाहिँ छु र अलिकति बढी मैले यसलाई ध्यानलाई चाहिँ जोड दिएर मेरा केही अनुभूतिहरू, मेरा अभ्यासहरू चाहिँ हजुरहरूलाई मैले पस्किने गरेको चाहिँ छु है। हजुरहरूलाई अब त्यसमा के कस्तो किसिमको अब सकारात्मक प्रभाव पर्दैछ त्यो हजुरहरूले आफ्नो बारेमा आफैले मूल्याङ्कन गर्ने विषय हो। मेरो त खालि एउटा हजुरहरूलाई एउटा चाहिँ सेवाभाव राखेर मैले यो गर्ने गरेको छु। त्यसो हुँदाखेरि यहाँहरू जसले मलाई चाहिँ हेर्नको निम्ति अब सधैँ अब आफूलाई लालयित हुनुहुन्छ अथवा त्यो इच्छा राख्नुहुन्छ, उहाँहरूलाई फेरि पनि एउटा उहाँहरूको त्यो आकाङ्क्षालाई चाहिँ फेरि पनि कदर गर्दै आज अर्को एउटा नयाँ अभ्यास गर्न लागिरहेको छु म। र आज चाहिँ खास गरिकन हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग, हुन त सबै अङ्ग कुनै पनि एउटा अङ्ग भएन भने अरू त अपाङ्ग भइसकेपछि त शरीर त्यसै पनि अब भइहाल्छ होइन, कमजोर भइहाल्छ। र त्यसमध्येमा पनि अब खास गरिकन हाम्रो चाहिँ जस्तो शरीरलाई चाहिँ चलाउने सबैभन्दा मुख्य मुख्य चाहिँ अङ्गहरू होइन, अब ज्ञानेन्द्रिय बाहेक होइन अरू अङ्गहरू जुन जुन छन् ती अब तिनीहरूलाई अब हामीले अत्यन्तै माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, र त्यसको रक्षा गर्नुपर्छ, त्यसको सेवा गर्नुपर्छ। अनि मात्रै त्यो अङ्गहरूले हामीलाई पनि त्यो सेवा दिने हो। र आज म खास गरिकन मुटु र फोक्सोलाई सधैँ स्वस्थ राख्नको निम्ति के गर्नुपर्छ, त्यस्तो धेरै हजुरहरूले धेरै समय पनि दिनु पर्दैन, धेरै शक्ति पनि लगाउनु पर्दैन। यो अत्यन्तै चाहिँ सजिलो एउटा विधि छ। हाम्रो जीवन विज्ञानका गुरुदेवहरूले खास गरिकन हिजो चाहिँ एउटा कोरोना कालको चाहिँ एउटा त्यो कहानी लाग्दो त्यो कहरमा जो विश्वभरि जनताहरू चाहिँ एकदम चाहिँ मृत्युमा चाहिँ पुरै चाहिँ अब पुगेर कतिपय अस्पतालहरूमा चाहिँ अब सरसाउँदै गएको मान्छेहरू चाहिँ घर नफर्केको यस्ता खालका कहानी लाग्दा चाहिँ ती दिनहरू याद गरौँ त। एउटै घर परिवारमा बसेर पनि अब आफ्नो चाहिँ परिवारसँग पनि अब बोल्न नहुने, नजिक नहुने, हुन नसक्ने, छुन नहुने, पाश्चात्य चाहिँ त्यो सभ्यता अनुसार एकदम हग गर्ने, I love you गर्ने, हात मिलाउने जस्ता खालका चाहिँ ती क्रियाकलाप केही पनि गर्न नहुने त्यस्तो खालको एउटा होइन विकट एउटा चाहिँ जिन्दगी हामीले चाहिँ पार गरेर आएको चाहिँ छौँ। हो त्यस्तो बेलामा हाम्रो चाहिँ गुरुदेवहरूले चाहिँ एउटा सौर्यकान्ति ध्यान विधि भनेर चाहिँ उहाँहरूले एउटा अगाडि ल्याउनु भयो र उहाँहरूले त्यसलाई युट्युबमा पनि चाहिँ त्यसलाई अपलोड गरिदिनु भयो र अनि हाम्रो चाहिँ जीवन विज्ञानका प्रयोगशालाहरूमा उहाँहरूले आफैले चाहिँ साधना गराउनु भयो र कतिपय हाम्रो चाहिँ प्रशिक्षक मित्रहरूले विभिन्न चाहिँ ठाउँहरूमा चाहिँ त्यो सेवा गरेर शिविरहरूमा चाहिँ त्यो खालको चाहिँ यो विधिहरू गराउनु भयो। यो केवल 30 मिनटको छ है हजुर, यो धेरै समय दिनु पर्दैन। 15 मिनट हामी प्राणायाम गर्छौँ है, अनि 15 मिनटको ध्यान गर्छौँ। त्यही विधि चाहिँ छ यो। हजुरहरूले युट्युबमा गएर सौर्यकान्ति ध्यान विधि भनेर चाहिँ सर्च गर्नु भने त्यो हजुरहरूले पाउनुहुन्छ। त्यो लाखौँ चाहिँ जनताहरूले चाहिँ त्यसलाई चाहिँ प्रयोग गरेका चाहिँ छन्। हो त्यसैको एउटा विधि प्राणायामलाई मैले लिएर आएको छु, जसले गर्दाखेरि चाहिँ हाम्रो मुटु र फोक्सोलाई एकदम स्वस्थ बनाउँछ। मुटु र फोक्सो कमजोर हुनुको कारणले गर्दाखेरि कति रोगहरू उत्पन्न हुन्छ या एकचोटि याद गर्नु त, सम्झिनु त। शारीरिक रोगहरू त छँदैछ, त्यसमध्ये मनका रोगहरू, मस्तिष्कका रोगहरू होइन, अनिद्रा जस्ता, डिप्रेसन जस्ता, एङ्जाइटी जस्ता, फियर फोबिया जस्ता खालका यस्ता रोगहरू त थुप्रै छँदैछन् होइन। त्यसमध्येमा विभिन्न चाहिँ सरुवा सङ्क्रमण हुने रोगहरू, रुगा मर्की अथवा विभिन्न एलर्जीहरू हुन्छ नि होइन, त्यस्तोहरूबाट समेत पनि बच्न सक्ने त्यो एउटा इम्युनिटी पावर बढाउने खालको चाहिँ यो एउटा हाम्रो चाहिँ विधि छ नि छ। आज म त्यसैको एउटा प्राणायाम अभ्यास गर्न लागिरहेको चाहिँ छु। यो 15 मिनटको चाहिँ छ, यसको 10वटा स्टेप चाहिँ छ है। अनि त्यो अनुसार अब हामी अब त्यो अभ्यास गरेर अनि 15 मिनटको फेरि पनि सधैँ जस्तो ध्यान गर्नेछौँ। त्यो सबभन्दा अब यसलाई चाहिँ सबभन्दा तयार गर्नुको लागि अलिकति म त आफ्नो चाहिँ प्रयोगशालामा व्यायाम गरेर आएको चाहिँ अब अभ्यास गरेर आएको त मेरो त शरीर तयार नै छ, तर अब हजुरहरूको नहुन सक्छ। त्यस कारण थोरै हामीले एउटा पुतली आसन गरेर अलिकति सूक्ष्म व्यायाम गरौँ होइन, 5-7 मिनटको, अनि त्यसपछि हामी यो अभ्यास गर्नेछौँ है त। त्यसको निम्ति मैले अब एउटा सङ्गीत लगाएर हामी थोरै बेर व्यायाम, सूक्ष्म व्यायाम गर्नेछौँ है। शरीरलाई चलाउनेछौँ। ल, पहिला अलिकति गोडालाई सचेत गराउँ, एकैचोटि गर्नु हुँदैन है। यसरी देब्रे दाहिने, left right, left right, left right, left right, left right है। त्यसपछि अलिकति अब यो सबै पछि हाम्रो यो भनौँ न गोडाको पुरै नसाहरू सबै तन्कियो, सबै चाहिँ यिनीहरू अब चाहिँ अब यिनीहरूलाई तन्काउँदाखेरि खुम्चाउँदाखेरि केही त्यस्तो प्रभाव असर पर्दैन है त। त्यसपछि अब हामी सजिलो गरेर बसौँ त, सजिलो गरेर बसौँ है। बस्छ किन अब एकचोटि हातलाई पनि थोरै अलिकति चलाउँ यसरी है, एकचोटि बाहिर एकचोटि भित्र, एकचोटि श्वास छोड्दै अब त्यसलाई घुमाइ उल्टो, अब यो कुमलाई पनि अलिकति उल्टो। ल त कस्तो भयो। अब अलिकति अब पुतली आसन गरौँ है। त्यसपछि त पुरा गर्ने, अझ हामीले गरिराखेकै हो होइन। यसलाई पुरै घुमेर पर भित्र काट्नु, यो सिधा। अब 50 गर्छौँ है हामी श्वास छोड्दै 50। अब पुरा श्वास भरौँ एकचोटि। अब श्वास छोडौँ, पुरा खाली पार्ने अनि तल जाने। यसले मेरुदण्ड अनि यो हाम्रो पेल्भिक मसल, यसको चाकको भागलाई लचिलो बनाउँछ।
1 2 3 4 5 6 7 8 9 10। बिस्तारै माथि उठ्ने, फेरि एकचोटि छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। ल अब फेरि एकचोटि आसन गरौँ। 50। अब अलिकति यसलाई राखौँ। पुरै यो थका यो घोडाको पनि यसले आराम हुन्छ। अब एकचोटि पुरैसँग मेरुदण्डलाई अलिकति लचिलो बनाउँ, श्वास छोड्दै अब अर्कोपट्टि 10। ल अब बिस्तारै सजिलो गरेर बसौँ ल। अब हामी सजिलो गरेर अब हामी होइन हाम्रो मुटुलाई, हाम्रो फोक्सोलाई, अनि हाम्रो चाहिँ छातीको भागलाई भनौँ न मस्तसँग आज हामी एकदम पुरै यति चाहिँ सबल बनाउँछौँ, यति सशक्त बनाउँछौँ, यति स्वस्थ बनाउँछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ रोग लागिसकेको छ भने त्यो रोग पनि हट्छ र रोग लाग्न बाँकी छ भनेदेखि रोग लाग्न पनि दिँदैन। त्यो खालको एउटा इम्युनिटी पावर भयो। र अनि अर्को कुरा, यो विधिमा हजुरहरूलाई एउटा आफैले पनि यसलाई टेस्ट गर्न सक्नुहुन्छ। हजुरहरूका यदि घरमा अक्सिमिटर छ भने, जस्तै हिजो कोरोना कालमा त प्रायः हाम्रो घर घरमै छैन थियो अक्सिमिटर, किन्तु कोरोनाले गर्दाखेरि हाम्रो चाहिँ के अक्सिजन लेभल चाहिँ एकदम स्वाट्टै घट्थ्यो नि त। अनि अक्सिजन लेभल घटेपछि मान्छेहरू चाहिँ अनि त्यो अस्पताल पनि पुग्न नपाइकन बिच बाटैमा कतिले आफ्नो चाहिँ जीवन लीला समाप्त गर्नु पऱ्यो हो। अब यदि हजुरहरूको घरमा त्यो अक्सिमिटर छ भने यो अहिलेको यो मैले गर्न लागिरहेको यो जुन हाम्रो सौर्यकान्ति प्राणायाम भन्छौँ हामीले यसलाई, सौर्यकान्ति प्राणायाम, श्वास फ्याँक्ने, पुरै श्वास फ्याँकेको फ्याँकेको एकरो फ्याँक्ने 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 सके जति फ्याँक्ने होइन। तर यो ब्रह्माण्डको के नियम रहेछ भनेदेखि जति दियो उति चाहिँ फिर्ता आउँदो रहेछ क्या यो होइन। चाहे त्यो हामी दान धर्म सेवा जति जे भन्छौँ नि होइन, त्यसमा पनि त्यही नियम लागु हुन्छ। यसमा पनि अब हामी सकेसम्म हाम्रो चाहिँ सके जति हाम्रो चाहिँ सङ्गीत छ, त्यो सङ्गीतको भरमा पुरै आनन्द चाहिँ साथ सकेसम्म चाहिँ शक्ति लगाएर हामी चाहिँ पुरा श्वास छोड्छौँ। अनि पुरा पुरा चाहिँ श्वास छोडिसकेपछि अनि पुरै हाम्रो चाहिँ पुरा मुटु र फोक्सो त यति चाहिँ मजबुत हुन्छ, यति चाहिँ होइन स्वस्थ हुन्छ, यसलाई दिनै पछि गर्न सकिन्छ है। हेर्नुहोस् हजुर, यो दिनै पछि यदि समय आफ्नो चाहिँ सुविधा, आफ्नो चाहिँ शरीरको कुनै त्यस्तो धम्की अथवा त्यस्तो उच्च रक्तचापको धेरै चाहिँ त्यस्तो समस्या धेरै अथवा आफ्नो शरीर एकदम चाहिँ अलिक कमजोर छ त्यस्तो हो भने अलिकति याद गर्नुपर्छ, थोरै मात्रै गर्नु होला, सके जति मात्रै, धेरै बल नगर्ने होइन। होइन भने यो अत्यन्तै अचुक विधि छ र मैले त्यसको निम्ति हजुरहरूले यसलाई टेस्ट गर्नको निम्ति अक्सिमिटर लाउने, टक्कसँग नाप्ने, लेख्ने, कति 90 92 95 96 कति छ लेभल। अनि त्यसपछि यो विधि गरिसकेपछि फेरि नाप्नुहोस्, यो अक्सिजन लेभल ग्यारेन्टी बढेको हुन्छ। ल हो कि होइन हजुरहरू आफैले टेस्ट गरेर यसलाई गर्नु होला। त्यसपछि गएर यो अत्यन्तै एउटा अचुक विधि छ। अब आज हामी त्यसको अभ्यास गर्नेछौँ र म त्यसको पहिला चाहिँ सङ्गीत लगाउँछु है त। अनि हामी पुरा पुरा गरौँ, हजुरहरूले हेर्ने मात्रै होइन है, यसलाई चाहिँ गर्नु होला, आफूले आफ्नै चाहिँ जीवनमा आफ्नै शरीरमा यसलाई प्रयोग गर्नु होला, अरू कसैलाई गर्नु पर्दैन होइन। अब हाम्रो रोग नभएको हाम्रो चाहिँ शरीर चाहिँ छैन नै, रोग नलाग्ने चाहिँ कुनै ग्यारेन्टी चाहिँ छैन नै। कुनै पनि बेला कुनै पनि रोग लाग्न सक्छ। त्यस्ता रोगहरूबाट बच्नको लागि हामीले पहिल्यै prevention is better than cure भन्ने जुन हाम्रो उक्ति छ त्यसलाई हामीले चाहिँ सबैले मनन गरौँ र आफूलाई चाहिँ सबल र सुरक्षित बनाउन प्रयास गरौँ है त।
सबभन्दा पहिला म सुरुदेखि लाउँछु ल। ल सुरु गरौँ अब है त। यसरी माथिबाट पुरै यसरी श्वास छोड्ने है, श्वास छोड्ने है, छोड्ने। अब एकछिन विश्राम। अब अर्को चेन्ज भएछ, अर्को हामी क्रिया अर्को आउँछ। अब हातले पुरै श्वास फ्याँक्ने है। अब माथि ताली अनि तल ताली, तल ताली पछि छोड्ने, पुरा यसरी श्वास छोड्न, पुरै बल गर्ने, बल गरेर श्वास छोड्ने। अब यसपछि हामी मै पार्छौँ ल गाउँघरमा, यो सहरमा चाहिँ बक्सिङ। श्वास फ्याँक्ने, विश्राम। याद गर्ने कस्तो हेर्दा त्यति नै कस्तो भइसक्यो है। अब पालै पालो हामी एउटा हात यसरी पालै पालो गर्नुपर्छ। मेरुदण्ड सिधा, कस्तो भयो श्वास? पुरै नि त फोक्सो, मुटु अनि छाती भयो। अब यसरी है, अब छाती पुरै यसरी तन्किन्छ नि, एकचोटि एउटा हात एकचोटि तल एकचोटि माथि। याद गर्ने ल, पुरै आफ्नो पुरै छातीको याद गर्ने। अब हातलाई यसरी गर्ने है। अब हामी दायाँ बायाँ पुरै कुमलाई याद, यहाँ पनि श्वास छोड्ने। टेस्ट गर्ने। अब पुरै फेरि एकचोटि पुरै छाती फुकाउँदै छाती खुम्चाउने यसरी। अब फेरि पुरै श्वास छोड्दै अब दायाँ बायाँ कम्मरलाई मर्काउँ ल। अब यो पछि अत्यन्तै लोकप्रिय हाम्रो प्राणायाम छ अब नमस्कार है। श्वास पर्छ लिनु पर्दैन, छोड्ने मात्रै।
जसले यो भिडियो हेर्नुभयो, हेर्दा देख्दा मात्रै पनि एक खालको आनन्द पक्कै आउँछ नै। त्यसमाथि आफूले प्रयास गर्नुभयो भने हेर्नुहोस् त आफ्नो पुरै यो आज हाम्रो छातीको भाग, त्यहाँ मुटु फोक्सो कति स्वस्थ भयो, हाम्रो कुमको चाहिँ क्षेत्र, हाम्रो मेरुदण्ड पनि पुरा माथि मस्तिष्कसम्म यसको प्रभाव परेको छ, याद गर्नु है। अनि यो विधि चाहिँ तपाईँको हजुरको यो बच्चा होइन, युवा बालक, के महिला के पुरुष सबैले गर्न सकिन्छ है। यो एकदम सबैले गर्न सकिने विधि हो, एकदम आनन्दपूर्वक गर्न सकिन्छ। र याद गर्नु त पुरै मनमा कुनै पिर चिन्ता तनाव छ भने त्यो पनि हटिसक्यो होइन। त्यस्तै अब हामीसँग भनौँ अब विभिन्न अब त्यो मनोरोगदेखि लिएर मस्तिष्कको विभिन्न चाहिँ रोगहरू हुनसक्छ होइन, एङ्जाइटी, फियर, फोबिया जस्तो खालको निन्द्रा नलाग्ने जस्ता रोगहरू, यस्तोहरू। त्यसमाथि कतिपय निदाउँदाखेरि एकदम घुर्ने जस्तो चाहिँ समस्या हुन्छ नि, श्रीमान चाहिँ घुर्ने भयो भने श्रीमतीलाई कति अप्ठ्यारो हुन्छ निदाउनलाई, त्यस्तै श्रीमती घुर्ने भयो भने श्रीमानलाई, यस्तो यदि घुर्ने त्यस्तो चाहिँ समस्या छ भने पनि हजुरहरूले यसलाई चाहिँ होइन दिनै पछि गर्नुभयो भनेदेखि त्यो घुर्ने जस्तो समस्याहरू पनि, अनिद्राको समस्याहरू पनि यसले चाहिँ निदान हुन्छ। मैले यति कुरा बताएँ। अब हामी छोटो अब हामी 15 मिनटको ध्यानमा जानेछौँ। ध्यानमा जाँदाखेरि पनि पुरै हेर्नु त हाम्रो अहिले चाहिँ शरीर एकदम हल्का भइसकेको छ नि, त याद गर्नु आफ्नो चाहिँ शरीर, आफ्नो मन हल्का भयो, पिर चिन्ता तनाव केही नभएपछि त्यसै पनि हेर्नु त हलुङ्गो भएको छ, शरीर शिथिल भएको छ, शान्त भइसकेको छ होइन त। अब यो त्यस कारण यसलाई चाहिँ सिधा राख्ने, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्ने, आँखा कोमल बन्द गर्ने, हातलाई यसरी ज्ञान मुद्रामा राखे पनि हुन्छ, यसरी चाहिँ यो ध्यान मुद्रामा राख्नु भए पनि हुन्छ, अथवा यसलाई चाहिँ यसरी राखे पनि हुन्छ है। सजिलो गरेर यदि ढाड कम्मरको कुनै समस्या छ भने हजुरहरूले अडेस लाग्न पनि सक्नुहुन्छ है, अथवा चाहिँ गोडा दुख्ने छ समस्या गोडा पसार्न पनि सक्नुहुन्छ। जसरी पनि आफूलाई 15 मिनट चाहिँ स्थिर राख्ने, 15 मिनट चाहिँ जस्तो बसेको छ त्यस्तै बसेर अनि पुरा ध्यानमा चाहिँ के गर्ने भन्दाखेरि त जसरी अहिले हाम्रो चाहिँ पिर चिन्ता तनाव सबै हटेको चाहिँ छ नि त, त्यसैमा आनन्द लिने, त्यसैलाई सम्झिने, आहा म स्वस्थ भएको छु, मेरो मुटु मेरो फोक्सो स्वस्थ छ, मेरो मुटु मेरो फोक्सो स्वस्थ छ, मेरो मुटु मेरो फोक्सो स्वस्थ छ, मेरो कुनै पिर चिन्ता तनाव पुरै हटेको चाहिँ छ, म शान्त छु, म शान्त छु, अनि म खुसी छु भनेर एकदम त्यो खुसीको भावमा कुनै पिर चिन्ता तनाव मनमा चाहिँ छ भने ध्यानमा बस्नु होला, बरु त्यसको लागि चाहिँ बरु नमस्कार प्राणायाम मात्रै गरे हुन्छ। होइन भने एकदम आफू खुसी छु भन्ने भावमा, म स्वस्थ छु भन्ने भावमा, अनि त्यसपछि म शान्त छु भन्ने यसरी है याद गर्नु होला। यो पुरै मनमा यो भाव लिने, अनि त्यसपछि आँखा कोमल बन्द गर्ने, आँखा कोमल बन्द गरिसकेपछि आज आँखाले ल आज हामीले अरू अन्त कतै नहेर्नु है, ल त्यो आफ्नो मुटु फोक्सो नै हेर्ने, ल टक्कसँग यहाँनिर राख्ने, यहाँबाट मुटु र फोक्सोलाई याद गर्ने। अब अन्त आज अरू कुनै उतातिर नजाउँ, पछि पछि फेरि हामी अभ्यास गर्दै अरूतिर जाउँ। आज सजिलो तरिकाले आफ्नै मुटु फोक्सोको ध्यान है त। म सङ्गीत लगाउँछु 15 मिनट, धेरै बस्नु पर्दैन, आफूलाई स्थिर राख्ने, शान्त राख्ने है। अब यो सङ्गीत बजन्जेल हामी बस्छौँ। सजिलो गरेर यसरी होइन, म त अब यसरी बस्छु होइन। अब हजुर आफूलाई सजिलो गरेर मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा भरसके चाहिँ त्रिशूल जस्तो होस् क्या हाम्रो चाहिँ शरीर। त्यस्तो भयो भने यहाँ ब्रह्माण्डबाट आउने ऊर्जा चाहिँ यहाँ तालुबाट चाहिँ बर्सिन्छ, त्यहाँबाट चाहिँ हाम्रो शरीरभित्र प्रवेश गर्छ र पुरै आज हामी यो मुटु र फोक्सोलाई एकदम यति स्वस्थ बनाउँछौँ है।
हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस् र यहाँहरू जसले मेरो भिडियो हेर्नुहुन्छ, हेर्दाखेरि मन पर्यो भने लाइक गर्न अलिकति पनि कन्जुस्याइ नगर्नु होला। हजुरले लाइक गरिदिनु भने मलाई अरू नयाँ त्यस्तो भिडियोहरू रेकर्ड बनाउन अरू मलाई चाहिँ प्रोत्साहन मिल्छ है, मेरो निवेदन। त्यसपछि यहाँहरूले चाहिँ जसले सब्सक्राइब गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै आभार मैले प्रकट गरिसकेको छु। त्यसमध्येमा आफन्तहरूलाई पनि यसको म्यासेज जाओस् भन्नुहुन्छ भने यसलाई सेयर पनि गर्नुहोला, अरूले पनि हेर्न पाउनुहुन्छ है त। मैले यति कुरा भने। हरि ओम। सबैको दिन शुभ रहोस्, शुभ दिन।